गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्च स्तरीय छानबिन समिति वा आयोग बन्नुपर्ने माग आज पनि प्रतिपक्षले यथावत राख्यो। यता सत्ता पक्षले भने आयोग पनि बनाउन नपर्ने र त्यसैगरी गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिन नहुने उसको अडान पनि यथावतै राख्यो।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने मागमा लचक देखिएका विपक्षी नेकपा माओवादी केन्द्र, रासपा लगायतका विपक्षी दलहरू छानबिन समिति गठन गर्नुपर्ने अडानमा छन्। तर सत्तारूढ दल काङ्ग्रेस र एमाले समिति गठनमा तयार नहुँदा सभामुखको पहल सार्थक हुन सकेन र प्रतिनिधि सभाको बुधबारको बैठक पनि सूचना टाँसेर स्थगित भयो। भिजिट भिसाका नाममा गैर कानुनी रूपमा विदेश जान खोज्नेहरूसँग रकम असुली गरेको भन्दै जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि छानबिन सुरु गरेको थियो। त्यसैमा विपक्षी दलले गृहमन्त्री लेखकमाथि नैतिक प्रश्न उठाएर राजीनामा मागेका हुन्। अहिले भने उनीहरू राजीनामाको मागमा लचक भएर 2064 साल पछिका गृहमन्त्री र अध्यागमन कार्यालयका प्रमुख सहितका कर्मचारीमाथि नै छानबिन गर्नुपर्ने अडानमा छन्।